आफै आउँछन् है। यो डिसरेस्पेक्ट गरेको छ अहिले मैले यहाँ ल्याएर फेरि कुखुरा बनाएर अन्डा पार्न चाहिँ नपर्नु। हेलो हेलो हेलो, ए भाइ यहाँ अट्याक भयो, अट्याक भयो, अट्याक भयो, यहाँ अट्याक भयो, हुडमा हुडमा, ए हुडमा अट्याक भयो भने केटा, हुडमा यहाँ इएसपीकोहरू छिरेर मङ्कीमा हान्छ छिटो, हुड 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 अस्याप भागिसके।
वार्डन गयो हामी।
हुड अट्याक हानेन नि त नि, कहाँ भाग्यो ऊ, कहाँ लुकेर बसिरहेको थियो यिनीहरू। हेलो, यहाँ रहेछ नि भालु दादा। हो ए होइन रहेछ यार, छिटो आउने केटा, अट्याक हानिसक्यो यहाँ भित्रै आएर मङ्कीमा मुखा हानेर गइसक्यो इएसपीहरू, तिमीहरू हेर्दै बस्यो यार, ठैट बिट्टीहरू।
हेरिरहेको छ होला होइन?
2 hours later.
म यहाँ आउनु लागिरहेको थिएँ, तिनीहरूले आफैले मलाई बोलायो क्या। यहाँ कहाँ गयो यिनीहरूको? भित्र छिटो हुन्छ सरहरू।
किन हो सर?
कुरा गर्न आएको छ तपाईँहरूसँग, कुरा गर्नु थियो।
ल ल आउनु।
समझ रहे हो?
आमामा सर
भित्र जाऊ, भित्र जाऊ।
भित्र लेफ्टको पार्किङमा हाल्नु ल।
हस् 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 हस्।
ध्यान दिएर है सर, यहाँनिर फेरि
लेफ्ट सर, राइट होइन, लेफ्ट
लेफ्टै हान्न लाग्यो सरले। अब यहीँ गरौँ ल केटा, यो गाडी
धेरै भित्र घुस्नु भएन र सर?
सर यही कुरा गर्न आएको।
लेफ्ट उहाँ सर, उहाँ
अहिले हामीले त्यहाँ गराज बनाइसक्यौँ सर।
ए गराज बनाइसक्नु हो? हस् हस्, अहिले बसेरै कुरा हुन्छ तपाईँहरूसँग त, इम्पोर्टेन्टै कुरा छ नि। म हुडमा त्यहाँ आफ्नो यसो काम गर्दै बसिरहेको थिएँ होइन, अब तपाईँहरू दुईजना छिर्नुभयो, तपाईँहरूको मान्छे मुक्का हानेर जानुभएको छ होइन, तपाईँहरू ए
बसो बसो बसो
बसो बसो, बसेर कुरा गरौँ।
होइन लड्की
सर, कस्तो मैले बुझिनँ सर, मुक्का हानेर भन्नाले?
लेकिन एक सेकंड।
हेर नि त्यहाँ नाटक पार्दैछ।
को जस्तो भन्नु त, को जस्तो
म जस्तो रे।
अब यस्तै हुनुहुन्छ क्या सर। अब को चोर भन्दाखेरि पहिले त्यो म होइन म होइन भने जस्तै गर्नुभयो तपाईँले।
चोर भन्दै हुन्छ हान न।
हेलो ल ल ल, यो होइन हो कुरा सुन्नु ल।
हामीलाई दोष लाउने यहाँ हाम्रै गाउँमा आएर,
हाम्रै ठाउँमा आएर हामीलाई
हाम्रै ठाउँमा आएर हामीलाई दोष लाउने।
यिनीहरूले त अति गऱ्यो हो यहाँ त। हेलो
हामीलाई दोष लाउने,
ढले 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 ला यहाँ त गाँजा पो रोप्नु लाग्यो त म त। ला यहाँ गाँजा रोपिदिन्छु बरु, एउटा गाँजा रोपिदिन्छु, नानु ढले ढले तेरि गाँजा रोपिदिनु लाग्यो।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
A few minutes later.
Hello.
बिताउँदैछु।
हामीलाई बालाजीले मुक्का हान्नु आएकै गरेको थियो यार।
कसले अहिले?
हिजो हिजो।
हो र?
अँ।
कुन चाहिँ बालाजीले? दुईटा छन्।
यो इस्ट साइड बालाज।
किन इस्ट साइड बालाजको ढाड चिलाएको अरे मादरकुलीहरूको?
खै।
अनि हान्न चाहिँ किन हानेको अरे मादरकुली मुक्का चाहिँ? मादरकुलीहरूको ढाड चिला हो कि जहाँ भेट्यो त्यही सेकिदिन्छु म फेरि बालाजलाई। मुक्का चाहिँ किन हानेको रनमाथि? फेरि अर्को काण्ड होला है। मादरकुली एसपीलाई चाहिँ सेक्नै पर्छ जस्तो छ है, फेरि सबसँग कच पार्नुपर्छ जस्तो छ। मादरकुली उडेर लगेर आकाशमा 1v5 हानिदिन्छु मादरकुली।
यही नहीं, अभी और सुनिए।
डाँडेहरू एसपी डाँडै लेखिदिउँ उसमा, डाँडेहरू मादरकुलीहरू भनेर के यस्तो के अझै डाइरेक्ट पनि के थाहा छ तँलाई भनेको मामु भनेर के बुझेन?
मस्त जोक मारा रे, या हाँस रे हल्कट हाँस।
2 hours later.
त्यो छोड्नु सर, तपाईँले हामीमाथि यो प्रहार चाहिँ किन गर्नु त्यो भन्नुहोस् मलाई पहिला।
सर हजुर त्यो भन्नुहोस् कि जथाभावी किन यसले दोष लगायो हामीलाई भन्नुहोस्।
अब यस्तो दोष लाउन गएको थिएँ दादा होइन, यस्तै कपाल यस्तै यो जुङ्गा, अझै भन्छु यस्तै जुङ्गा दादा, सेम दारी यस्तै, अनि अर्को सेतो दारी भएको मान्छे दुईटा हुडभित्र एकछिन कुरा गरेको हो सर, तपाईँहरू पनि त नहुन पाए नि, तपाईँहरूको भेष बदल्दा अरू कोही आउन पाए नि त सर होइन।
ओइ केटा
म त कुरा पो गर्न गएको थिएँ त, तपाईँहरूले निधारमा चाहिँ टालेर किन जानुभयो?
सर यो दारीवाला पुड्केलाई साइड लाउनुहोस् है, मेरो रिस उम्लिसक्यो सर, पर राख्नुहोस् है सर, मेरो रिस उम्लिसक्यो सर।
सतर्क भएर बस्ला हो दादा।
हेरौँला।
त्यही कुरा जेम्स टाउनमा आएर गऱ्यो भने चाहिँ सर।
सर म रिसाइरहेछु सर, फेरि सर पर्सनल हुँदै हुनुहुन्छ सर, म फेरि पर्सनल हुन्छु, म इगोमा जान्छ मेरो कुरा फेरि है सर।
रोक्नु न सर,
मान्छे आएकै छैन क्या?
ए कहाँ गयो?
ओए ओए वान ओए
चक्कु हातमा लियो, ओए कप लगाऊ। नागै रहेछ फेरि, नाग पनि हैन। ल लड्यो।
ओए मार्यो ओए। ओए मार डल्लेलाई मार। मर मर मरेन।
नकुटम नकुटम यसरी कुरा गरौँ, कुरा हामी नकुटम नकुटम कुरा गरौँ होइन होला।
मर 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 ओए हाम्रो त दुईटा मारियो ओए, डल्लेले त डल्ले खुर्सानी रहेछ नि, देख्दा मात्र डल्ले कडा।
खत्तम।
जाऊ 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 न जाऊ न।
दुईजना छ,
त्यहाँ माथि एउटा बसिरहेको छ होइन, त्यो माथि बसेकोलाई सिधै हमला हानिदियो है। है सुन्यौ, माथि हेर त त्यहाँ एउटा बसिरहेछ, त्यसलाई जाऊ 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 न जाऊ न।
दुईजना छ,
त्यहाँ माथि एउटा बसिरहेछ होइन, त्यो माथि बसेकोलाई सिधै हमला हानिदियो है। है सुन्यौ, माथि हेर त त्यहाँ एउटा बसिरहेछ, त्यसलाई सिधै हमला हानिदियो है। है 1 2 हान भागोस् रनमतीलाई सेक कुदेर यसकी माका हान हमला मादर कोली बिचकोलाई हान, बिचमा तिनजना छ हान हान्ने मरो एउटा, एउटा मरो
माथिकोले ढाल्दै, माथिकोले ढाल्दै
लभली एउटा यहाँ मरो
हान
हान देखा मरो एउटा, अर्को पनि मरो, त्यहाँ अर्को छ एउटा बेन्डे हान्दा त्यसलाई पनि हान।
भागो भित्र पहिला चक्कु
ओ यिनीहरूको मान्छे आउन सक्छ, यिनीहरूले कल दिइसकेको थियो है। त्यो मरिसक्यो, त्यसलाई पनि उठाउ मादरकोलाई। ओइ उठाउ उठाउ, ओइ सुन सुन सुन, ओइ यिनीहरूलाई उठाउ उठाउ, मान्छे मान्छे उठाउ, मान्छे उठाएर जेम्स टाउनतिर लिएर आऊ, जेम्स टाउनतिर लिएर आऊ, छिटो छिटो।
सुन्नु, एक्लै हुँदा तपाईँहरूको भित्र मान्छेहरू भित्र छिरेर मलाई पब्लिक मुक्का हानेर भाग्ने तपाईँहरू होइन, तपाईँहरू पनि त पछाडिबाट आउनु भएको थियो, हामी त अगाडि ओपन गएको भने पछाडि ढोका बन्द भइसक्यो। कस्तो को हो
यो बाजे त साइको रहेछ हौ, बाजेसँग नबोल्नु, बोल्दा बोल्दै म कहाँ छु भनेर लुई लुई हिँड्दो रहेछ बाजे। साथ बाजे तपाईँको याददाश्त गइसक्यो तपाईँले।
मेरो हात खोलेर हालिहाल त दुई प्लेट चटपट ल।
ऊ ल यो चटपटे पसल देख्नु भएको छ बाजे, आँखा पनि
कपडा हेर्दा
अनि चक्कु चाहिँ के प्याज नकाटेर के काट्न लिइरहेको चक्कु? ए के भइरहेछ यहाँ?
अघि भर्खर तपाईँको अन्तरै काटेको होइन, भित्र आन्द्रा भुँडी निकालेको होइन, बल्ल तल डाक्टरले जोडजाड पारेर हालिदिएको छ भित्र बाजे, सब भित्रको आन्द्रा भुँडी चाउरी परेछ नि तपाईँका पनि।
ए नाति फेरि यो नाति पनि कस्तो कुरा गर्छ, लामो चिज छ भन्दैमा आन्द्रा भुँडी हुँदैन के नाति?
अब त बाजेले पुड्के पनि भन्न सक्नुहुन्न।
तपाईँहरू हेर्नु पिठ पछाडिबाट त राम्रै घुस्नु हुँदो रहेछ, दमदारै घुसाइरहेछ पिठ पछाडिबाट।
पछाडिबाट
त्योभन्दा अगाडि
यो लफङ्गाहरू के के काम गरेर बसिरहेको थिए पनि, काम पनि भताभुङ्ग भयो।
भताभुङ्ग त हाम्रो काम गर्नुभयो तपाईँले पहिला, हामी पनि काम गर्दै थियौँ। मेरो भाइलाई भित्रै आएर निधारमा टप्किने गरेर किन नचाउनु भयो
के गर्दैछु म यहाँ?
ए भाइ फेरि हेर त,
ओए यो चाहिँ बुढो त साइको गजनी हो कि हो? ओ यो बुढोलाई लिएर आऊ त मादरकोली।
के खानु थियो बाजेले?
ओके ओ नाति ढाड दुख्यो हौ।
यो बुढो त दादा बुढो होइन चम्पु नै रहेछ हौ।
भाग्यो भाग्यो, अरूलाई हेर, अरूलाई सबजना त नाइको। त्यो त नबोक न, त्यो को हो त्यो झारो
भेट्नु भएछ। के गर्न पर्यो त हामीले अब तपाईँहरूलाई? कुटपिट त गरिहाल्नुभयो, अब हिसाब त सायद बराबरै भयो होला।
कुटपिट त तपाईँले वापस चाहिँ तपाईँलाई वापस तपाईँको ऊ तपाईँलाई नै दिएको हो क्या सर? तपाईँहरूले हामीलाई हान्नुभयो, हामीले तपाईँहरूलाई वापस दियौँ।
वापसी पनि हामीले लिग्यौँ त। अब तपाईँहरू यत्रो हातपात गरेर यसो औषधि चाहिँ खान दिनु पर्यो हाम्रो केटाहरूलाई। यो औषधि, यो बुढेसकालमा ढाडको औषधि खाइरहेको मान्छेलाई 2-3 डोज पुगेन भने अलिकति लाग्छ। सबै काम सुरु भएको यो तपाईँको पिङ पिङ कपालवाला जो गाँजा चुरोट खाएर एकदम झ्याप भएर अनेक अनेक सपना देख्दै हिँड्दो रहेछ यो मान्छे। अब अरूको भनेको त त्यस्तै हो, यो मान्छेलाई चाहिँ जोगाइराखौँ। कहिले सडकको बिचमा पनि कुटिरहेको हुन्छन् मान्छेले, देखिरहेको हुन्छु मैले नातिलाई। कहिले सडकको पाखमा नि कुटिरहेको हुन्छ, कहिले घरमा आएर कुट्यो भन्छ नाति, कहिले अरूको घरमा। ए नाति तिमी पन्चिङ ब्याग हौ, आफ्नो घरमा पनि कुट्यो रे, अरूको घर जाँदा पनि कुट्यो रे, बाटोमा हिँड्दा पनि कुट्यो रे। ओहो हो, नातिको नाम के पर्यो नाति?
नातिको नाम भागोस् दादा।
ओहो हो, भनेपछि अबबाट नयाँ ब्रान्डको पन्चिङ ब्याग मार्केटमा झर्ने भयो होइन त, भागोस् दादा।
अब पन्चिङ ब्याग त अब भागोसको त बन्दैन होला कि। अब
ठिकै छ, अब आफ्नो घरको चार किल्ला गाडेर बसौँ। आज जुन तरिकाले आइयो हाम्रो घरमा, जुन हाम्रो अपमान भयो त्यो सारा हाम्रो मोहल्लाले देखिहालेको छ।
ठिक छ, तयारी
त्यसको केही न केही राम्रै गिफ्ट त तपाईँहरूलाई दिन्छौँ। अब त्यो जे पाउनुहुन्छ मजाले पचाउनु। यो हाम्रो नातिलाई चाहिँ जोगाएर राखौँ। यो नाति चाहिँ धेरै धेरै, यो नाति धेरै जाँड रक्सी खाएर हल्लिएर हिँडिरहँदो रहेछ, गटरदेखि लिएर सटरसम्म लडिरहने रहेछन्।
पन्चिङ
त्यो चाहिँ होइन, तपाईँहरूको मान्छेलाई चाहिँ है त्यो हुन्छ नि, त्यो घरमा पालेको कुकुर जस्तो त्यो छुट्टिएर हिँड्छ नि, त्यो अलिकति अलि डिसिप्लिन ओभर डिसिप्लिनमा बसिरहेको हुन्छ नि त, अनि कहिले बाहिर गएर हुल्दङ्गा मचाउँ भनेर बसिरहेको रहेछ। तपाईँहरूको मान्छे त्यसरी नै त्यहाँ निक्लिएर हाम्रोतिर आइपुग्छ, जेम्सटाउनतिर रमाइलो गर्न होइन, पन्चिङ हान्न। त्यो मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ सम्हालेर राख्नुहोस्, फेरि हामीले नै बाँधेर त्यही हाम्रै हुडतिर राख्नु नपर्ला समातेर।
हाम्रो लगानमा राखेको कुकुरहरू पनि तपाईँको त्यहाँ पालेर राखेको बाघभन्दा ठुलो छ हेर्नु। ऊ देखाइसक्यो। ए यो नातिलाई अहिले होइन, फुर्सदमा बोरा सोरा भेट्या भए चाहिँ बोरै लगाएर हान्न मन लागिरहेछ यो नातिलाई। अब अरू त के नै भन्नु। ठिकै छ, आजबाट हामी तपाईँहरूको बाटोतिर आउँदैनौँ, अब हाम्रो बाटोतिर नआउनु होला। अब भोलिको दिन भनेको के हुन्छ हेर्दै जाउँला।
ल बाजे एउटा कुरा भन्छु, तपाईँको दिमाग सुन्नु बाजे, तपाईँको दिमाग अलिकति बुढो भएछ है, अलिकति धेरै बेला अलिक यो सबै चिज गर्नु अगाडि सोचेर गर्छ है त बाजे, अलिक बुढो दिमाग छ है,
हजुरले दिमागको कुरा सोच्न पर्दैन, बाजेको दिमागको हामी पनि छौँ साइडमा।
होइन, बाजेको दिमाग अलि औषधि खानुपर्ने रहेछ।
कस्तो पेट काट्यो त मेरो।
अनि मैले भनेको होइन त, बाजेलाई कति धेरै रोग छ त, पेट पनि काट्छ बाजेको, मान्छे बिर्सिनुहुन्छ।
ल बाजे अब यतातिर नआउने भयो हामी पनि त्यतातिर तपाईँले भने जस्तो उ गर्दैनौँ। अब त्यो भविष्यमा के हुन्छ अब त्यो देखा जाएगा होइन। अब अहिलेको लागि चाहिँ च्यातिउ सर, अब
च्यातिने त अब पन्चिङ।